र अब भने यो स्टेजमा आफ्नो पर्फर्मेन्स राख्नको लागि आउँदै हुनुहुन्छ विजय गुरुङ।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। सँगै सँगै हिँड्ने मान्छे भयो पर पर, सँगै सँगै हिँड्ने मान्छे भयो पर पर, मनमा चाहिँ उसकै रूप अल्झिरह्यो तर, सुख पनि मनै रहेछ दुःख पनि मन, सुख पनि मनै रहेछ दुःख पनि मन, मनै दुखी भएपछि के गर्नु र धन, मनै दुखी भएपछि के गर्नु र धन, उ त डाँडा काटेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
विजयजीले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ, सुनिहालौँ तपाईँको पर्फर्मेन्स जजेसज्यूहरूलाई कस्तो लाग्यो?
विजयजीले जुन गीत प्रस्तुत गर्नुभयो
हजुर,
त्यो लो नोट छ नि अलिकति, लो नोटमा अलिकति गाह्रै छ यो चाहिँ, लो नोटमा अलिकति मेहनत गर्नुहोला।
हजुर सर, हस्।
गीत तपाईँको फ्लोइङ राम्रै छ।
Thank you very much. र भने चाहिँ यो स्टेजमा यस्तो एकजना व्यक्ति चढ्दै हुनुहुन्छ जो चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्छ, वाइफबाटै प्रेरणा पाएर यो स्टेजमा चढ्दै हुनुहुन्छ मिस्टर सागर चौधरी।
मुस्की मुस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। मुस्की मुस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। सबैजना कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। ऊ जब बोलाउँछ जिस्काउँदै, आँखाहरू सुन्काउँछ झुम्काउँदै, ऊ जब बोलाउँछ जिस्काउँदै, आँखाहरू सुन्काउँछ झिम्क्याउँदै, मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। झल्ली रुमाल छडेर जानेले झुटो माया लाएर जानेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे।
ओके, ल तपाईँको पर्फर्मेन्स कस्तो लाग्यो हाम्रो जजेसलाई सुनिहालौँ है त।
स्योर।
त्यो गीत अलिक त्यस्तै हुनु पऱ्यो, तपाईँलाई स्वरमा म्याच हुने।
जुन गीतले हामीलाई पनि आनन्द आओस्, रियालिटी हुनु पर्यो, त्यही नै भन्न चाहन्छु।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना नाना नाना, रिमझिम रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म। जु जु नाना नाना नाना। मेरो भावना मेरो कमजोरी हुन सक्छ बाध्य तर होइन। भोलिको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जु जु नाना नाना, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जु जु नाना नाना नाना। दुई दिने जीवन जोवन त्यसै जान्छ, सम्झे सम्झना मात्र बाँकी त्यसैले। नसालु आँखा गुलाबी ओठ यो तिम्रै नै हो भन, माया सुन्न चाहन्छु। जु जु नाना नाना नाना।
अमितजी, म तपाईँको पर्फर्मेन्स हेरिरहेको थिएँ, म तपाईँलाई ध्यान दिएर हेरिरहेको थिएँ कि तपाईँको कपाल मलाई एकदम मन पर्यो।
Yes ma'am. Thank you ma'am.
Ram sir, कस्तो लाग्यो तपाईँलाई उहाँको performance?
Hello,
Hello sir, नमस्ते।
नमस्ते। बिटिङ ठिक छ, स्वर ठिक छ, गीत पनि राम्रै छ, सबैले मन पराएको गीत हो। तर इनर्जी पोइन्ट छ नि बिस्तारै बिस्तारै घट्दै गयो जस्तो लाग्यो मेरो फिलिङमा। अन्तिम अन्तिममा त्यसलाई इनर्जी पोइन्टलाई अलिकति बढाउनु पर्यो।
हस् हस्, thank you sir.
Thank you.
Thank you very much and thank you very much Amitji.
Thank you.
र अब भने आफ्नो पर्फर्मेन्स दिनको लागि स्टेजमा आउँदै हुनुहुन्छ विनोद परियार।
2072 साल वैशाख 12 गते त्यो कालो दिन सयौं मरे, हजारौं घाइते भए। आयो टप्प टिपी लग्यो, टारेन त्यो कहिले।
कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार। दैव है भनिदेऊ, दैव है भनिदेऊ, किन यस्तो गर्यौ, मलाई जिउँदै मार्यौ।
नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। चारैतिर आँसु पीडा, खुसी कहीँ छैन। दैव हे भनिदेऊ किन यस्तो गर्यौ मलाई।
यस्तो मजाले उसले डान्स गर्यो, एकैछिनपछि यति राम्रो लाग्यो मलाई। हेरौँ तपाईँको डान्सले जजेसको मन चाहिँ कतिको छुन सफल भयो।
हेलो विनोद, नमस्ते।
नमस्ते म्याम।
साँच्चै नै होइन, वैशाखको 12 गते एकदमै त्यो दिन त सम्झिँदा पनि नसम्झ्यौँ। डान्सप्रति तिमी एकदमै सिरियस देख्छु म, I feel so. धेरै नबोलौँ।
Thank you ma'am.
Thank you very much and thank you very much तिमीलाई पनि, अल the very best.
Thank you.
र अब भने आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ यो स्टेजमा नितु ओझा।
मलाई मायाले सतायो लौ, मलाई उमेरले मत्यायो लौ, मलाई मायाले सतायो लौ, मलाई उमेरले मत्यायो लौ, मलाई दैव बचाऊ लौ न कोही बचाऊ, मलाई दैव बचाऊ लौ न कोही बचाऊ, मलाई पैसाले जिस्कायो लौ, मलाई पैसाले जिस्कायो लौ। चढेकी छु बल्ल म त उमेर 18, उमेर 18, माया लाउन भएको हो यो कस्तो हतार, कस्तो हतार।
अलराइट नितुजी, डान्स त खतरा गर्नुभयो, तपाईँले एउटा राज खोल्नु भएन कि यहाँनिर। खोल्ने हो कि नि त्यो राज खोल्ने हो? त्यो राज खोलिदिनु न त। सबैजनाले चिन्नै हाल्नु भयो होला त्यो राज चाहिँ के हो भनेर होइन। सो उहाँ चाहिँ हाम्रो शरण गुरुङ सर हुनुहुन्छ, ऊ त्यहाँबाट चियाइराख्नु भएको छ, मैले देखिरहेको छु, मुसु मुसु हाँस्दै पनि हुनुहुन्छ। भनेपछि यो सब सङ चाहिँ शरण गुरुङ सरलाई राज राखेर डान्स गर्नुभएको हो, एकदम हो।
नितुको फर्स्ट स्टार्टिङमा अलिकति विक विक लागिरहेको थियो, तर पछि चाहिँ एकदमै राम्रो पिकअप लियो होइन। अनि as a performance wise it's good.
Thank you very much नितुजी, र तपाईँ आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ है त। र अब भने आफ्नो पर्फर्मेन्स दिनको लागि आउँदै हुनुहुन्छ यो स्टेजमा प्रकाश सिके।
सल्लाह आमा।
सल्लाह आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। सम्पूर्णले क्ल्याप गरिदिनु प्लिज। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको कडा कलिलो बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती।
प्रकाशजी, सुन्नु है त, तपाईँको चियाको बोटमा अड्केको त्यो पछ्यौरीको गीत हाम्रो जजेसहरूलाई मन पऱ्यो कि परेन?
वाह वाह वाह, Thank you.
Thank you sir, thank you.
र अब भने चाहिँ आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ यो स्टेजमा विशाल परियार।
तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको। सबैजना ताली बजाइदिनु भन्दा हार्दिक अनुरोध गर्दछु। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाए बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा।
अलराइट, विशालजीले एकदमै धमाकेदार पर्फर्मेन्स दिइसक्नु भएको छ। अब सुनौ जजेसलाई कस्तो लाग्यो तपाईँको पर्फर्मेन्स। राम सर?
वाह वाह वाह।
Thank you sir.
Congratulations विशालजी। जस Ram सरले केही बोल्नु भएन कि बस वाह भने सोच्नुहोस् तपाईँको पर्फर्मेन्स कति राम्रो भएछ।
Thank you very much sir. Thank you.
र अब भने आफ्नो पर्फर्मेन्स दिनको लागि स्टेजमा आउँदै हुनुहुन्छ मेलिना बस्नेत। मेलिनाजी, म लट्ठै परेँ तपाईँलाई देखेर, साँच्चैको भनेको म एकदम लट्ठै परेँ।
हजुर।
कति राम्री हुनुभएको नि, झन् यो व्हाइट ड्रेसमा परी जस्तै देखिनु भएको छ।
हो र?
अनि ओके, सोधौँ है त हाम्रो म्यामहरूलाई हजुरको डान्स कस्तो लाग्यो भनेर।
हस्।
ओके जसु म्याम, कस्तो लाग्यो तपाईँलाई उहाँको डान्स?
कस्तो फिल भइरहेछ?
राम्रो।
राम्रो फिल भइरहेछ है। राम्रो डान्स गर्ने मान्छेले राम्रो फिल पनि गर्नुपर्छ हो।
हजुर। हो।
सबै राम्रो छ, तपाईँको ड्रेस पनि राम्रो है, अनि तपाईँले गर्न खोज्नुभएको डान्स पनि राम्रो, सबै राम्रो छ।
हजुर।
केही कुराहरू राम्रो हुँदा हुँदै केही कुराहरू फेरि सुधार्नु पर्ने पक्ष पनि छ तपाईँको।
Thank you ma'am, thank you very much.
Thank you.
Okay, गएर बस्छ है। र अब भने आफ्नो पर्फर्मेन्स दिनको लागि स्टेजमा आउँदै हुनुहुन्छ सुपेन गुरुङ।
हिँडाइका चालहरूमा, हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा, तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई।
Alright, so Supen गुरुङज्यूले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। अब हेरौँ तपाईँको पर्फर्मेन्समा हाम्रो जजेसहरूको रियाक्सन कस्तो हुन्छ है त। रेडी?
हजुर।
ओके। राम सर, कस्तो लाग्यो तपाईँलाई सुपेनजीको पर्फर्मेन्स?
स्वर आवाज मिठो छ तपाईँको, आवाज मिठो छ।
हजुर सर।
अलि म्याचेबल गीतहरू छान्नु होला, ताकि म पनि झुमिरहँ त्यो गीतमा।
ओके सर। हजुर सर।
शुभकामना छ।
हस्, thank you sir.
स्टेजमा आफ्नो पर्फर्मेन्स दिनको लागि आउँदै हुनुहुन्छ याम बहादुर सुनार।
धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। साँझ जब पर्छ तिमीलाई सम्झिन्छु, सपनीमा पनि म किन झस्किन्छु। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा।
Thank you very much Yamji. र अब भने यो स्टेजमा आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ रिचा अर्याल।
कति दिन्छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुकी लुकी छाया। माया लुकी लुकी, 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 माया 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 लुकी लुकी, माया लुकी लुकी। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। माया के हो म पनि त देखाउन सक्छु, हाम्रो माया इतिहासमा लेखाउन सक्छु। ए कोइली कति गाउँछौ तिमी मात्रै गीत, मलाई पनि स्वर देऊ न गाइदिन्छु गीत। मेरो परदेशी घर आउने बेला हो, उडी उडी बसाउँछु यो मायाको रित। माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी।
रिचाजीको यो एकदमै पावर प्याक पर्फर्मेन्स हामीले हेरि नै हाल्यौँ र अब भने जजेसबाट बुझौँ कस्तो लाग्यो रिचाजीको पर्फर्मेन्स भनेर।
रिचा नानु थाकिराखेको हो त्यस्तै लाग्यो। तपाईँको डान्स नै एनर्जेटिक डान्स थियो, त्यसै कारणले पनि तपाईँ थाक्नु भएको छ। डान्स एनर्जेटिक अनि एक्सप्रेसन वाइज पनि तपाईँले दिन खोज्नु भएको, गर्न खोज्नु भएको पर्फर्मेन्समा एड भइरहेको छ। अनि एज अ होल हामीले तपाईँको डान्स चाहिँ एकदमै इन्जोय गऱ्यौँ। केही सुधार्नुपर्ने पक्षमा चाहिँ तपाईँको फिनिसिङ अनि एक्सप्रेसन कन्टिन्युटी बिचबिचमा छुटिरहेछ, त्यो खालको कुराहरूलाई चाहिँ ध्यान दिनुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ।
Okay ma'am,
Wish you all the best.
thank you.
Thank you very much Richa Nanu.